भृत्यारतिहं प्रणतपालवाब्धिपोतं वन्दे महापुरुषतिश्चरणारविन्दम्। नमो नमस्ते खिलकारणाय, नमो नमस्ते खिलपालकाय, नमो नमः दैत्य विमर्दनाय, नमोस्तु तस्मै पुरुषोत्तमाय। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रामृता, या वीणाम्बरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता, सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। त्यक्तसुसीतराजलक्ष्मीं धर्मिष्ठारिवचसा यतगादरण्यं मायामृगं दैत्यप्सितमालधावा वन्दे महापुरुषतिश्चरणारविन्दम्। वन्दे देवौमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। बन्दुकसन्निभं देवं त्रिनेत्रं चन्द्रशेखरं त्रिशूलधारिणं देवं चारुहासं सुनिर्मलं कपालधारिणं देवं वरदाभयहस्तकम् उमया सहितं शम्भो ध्यायेत् सोमेश्वरं सदा। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रवतंसं रत्नकल्पोज्ज्वलाङ्गं परशुमृगवराभीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात्तुतमृगणैर्व्यग्रकीर्तिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति, पूजामूलं गुरुर्पदं, मन्त्रमूलं गुरुर्वाक्यं, मोक्षमूलं गुरुर्कृपा। जय बोलो सद्गुरुदेव भगवानको, आनन्दकन्द भगवानको, यज्ञपुरुष भगवानको, आजको आनन्दको। अकार करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु परब्रह्म परमात्मा जगतका मालिक देवाधिदेव महादेव साम्ब सदाशिवजीको लीला गुणानुवादले भरिपूर्ण यस विशेष शिव महापुराण कथाको आज तृतीय दिवसको कथा सत्रमा समुपस्थित तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्न चाहन्छु। व्यासमा आसीन श्रद्धेय उपवाचक गुरुदेव, त्यसै गरेर यज्ञाचार्य गुरुदेव, गणेश गुरुदेव, व्यवस्थापक गुरुदेव प्रति हार्दिक हार्दिक उहाँका हृदय श्री चरण कमलमा कोटि कोटि प्रणाम अर्पण गर्न चाहन्छु। त्यसै गरेर कला र कलाका धनी श्रद्धेय कलाकारज्यूहरूप्रति हार्दिक हार्दिक साधुवाद, कृतज्ञता, धन्यता अर्पण गर्न चाहन्छु। त्यसै गरेर आयोजक परिवार, सम्पूर्ण आयोजक परिवारका सम्पूर्ण पदाधिकारीज्यूहरू, सचिवालयमा रहनुहुने श्रद्धेय आदरणीय बाबा दामोदर पाण्डे बाबा लगायतको सचिवालय टिम सबै सबैप्रति हार्दिक सम्मान, अतिथिगणज्यूहरू सबै सबैप्रति सम्मान अर्पण गर्दै अनेक जन्मको पुण्यको प्रभावले बल्ल शिव महापुराण कथाको श्रवण गर्ने सुअवसर प्राप्त हुन्छ। यो कथा श्रवण गर्नको निम्ति आफ्ना काम धन्दा चटक्कै छोडेर कथा स्थलसम्म आइपुग्नुहुने तपाईँ सम्पूर्ण श्रद्धालु भक्तजनहरूप्रति हार्दिक हार्दिक साधुवाद अर्पण गर्दै आउनुहोस् एउटा सुमधुर भजन।
भगवान साम्ब सदाशिवजीका नाम सङ्कीर्तन गरौँ अनि हामी कथामा लाग्नेछौँ। नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय, नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
साम्ब सदाशिव भगवानको
जय हो।
सबैले ताली सेवा गरौँ।
गङ्गाधराय शिव
गङ्गाधराय, हर हर भोले नमः शिवाय।
गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय।
ॐ गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय।
गङ्गाधराय शिव गङ्गाधराय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
जय हो। जटाधराय भोले जटाधराय, हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय, हर हर भोले नमः शिवाय।
ॐ जटाधराय भोले जटाधराय, हर हर भोले नमः शिवाय।
जटाधराय शिव जटाधराय हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
जय हो शम्भ सदाशिव भगवानको
जय जय हो।
पशुपतिनाथ भोले पशुपतिनाथाय।
पशुपतिनाथ बाबा पशुपतिनाथ।
हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। पशुपतिनाथ बाबा पशुपतिनाथ कल्याणकारी बाबा देऊ हामीलाई साथ। अन्तर्यामी बाबा देऊ हामीलाई साथ। अन्तर्यामी बाबा देऊ हामीलाई साथ। हे नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय। ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ नमः शिवाय, ॐ नमः शिवाय, हर हर भोले नमः शिवाय।
ॐ हर हर भोले नमः शिवाय।
ॐ हर हर भोले नमः शिवाय।
ॐ हर हर भोले नमः शिवाय।
हर हर भोले नमः शिवाय।
श्रूयतां देवदेवेश नारायण जगत्पते स्तुतीयनावधानेन श्रोतयस्तु कथा श्रवः। अब हिजोको कथा कहाँ पुगेको थियो त भन्दा शङ्कितमान हुनुभएका ऋषिहरूको उपरमा सुत पौराणिकले कथा सुनाउँदै हुनुहुन्थ्यो। त्यही खण्डमा कनमा सनत कुमारले नन्दीश्वरको उपरमा जानुभएको। लौ त नन्दीश्वर, हजुरले मलाई मेरो मनको पीडा, मनको गाथाहरू हजुरले के गरिदिनुहोस् त भन्दा क्षम्यताम गरिदिनुहोस्, मेरो मनको गाथाहरू हजुरले साम्य बनाइदिनुहोस् भनेर सनत कुमार मुनि जानुभएको। सनत कुमारको उपरमा नन्दीश्वरले सुनाउनु भएको कथा र गाथा आज सनत कुमारले शौनकादि ऋषिहरूको उपरमा सुनाउँदै हुनुहुन्छ। त्यही गाथा सनतका अर्थात् शौनकादि ऋषिहरूले सुन्दै हुनुहुन्छ। जस खण्डमा एक समयमा के भएछ त भन्दा ब्रह्माजी विष्णुको लोकमा जानुभएछ, विष्णुको दरबारमा जानुभयो टुप्लुक्क। जब कनमा ब्रह्माजी जानुभएको विष्णुले सत्कार गर्नु भएन। सत्कार नपुगिसके पछाडि रिसाएका दुईजना झैझगडा गरे हुन है। हिजो कथामा आइयो आइएन आइयो? हिजो पनि आएकोले हात उठाउँ त खै। ए सबै एक दिन आएको सधैँभरि, कति ज्ञानी भक्त है। ल सधैँभरि आउनु है। हिजो कहाँ पुगेको छ त भन्दा दुईवटा ब्रह्मा र विष्णु लडेका छन्, झैझगडा गरेका छन्। झैझगडा गरिसके पछाडि देवताहरूले लौ न अब जसले मिलाउनु पर्ने हो उही नै लडिसके पछाडि के गर्नु? बाह्र आमाले छोराछोरीलाई झैझगडा गर्दा नगर बाबु, झगडा गर्नुहुन्न भन्दा बाह्र आमा नै झगडा गरे जस्तो भयो, यो त पटक्कै पनि शोभा दिएन। स्वर्गका देवताहरू अति चिन्तामा व्यग्र हुनुभयो। लौ के गर्ने कसो गर्ने होला भन्दा एउटै विकल्प छ, यो झगडा, यो चिन्ता, यो युद्ध, यो वाक युद्ध, यो मनको के हुन्छ त भन्दा घमण्ड अहङ्कारको युद्ध कसले शान्त बनाउन सक्छ त भन्दा साम्ब सदाशिवजीभन्दा अरू छ कोही पनि छैन, शिवभन्दा अर्को कोही पनि छैन भनेर साम्ब सदाशिवजीलाई पुकार्न जानुभयो कैलाश पर्वत। भोले बाबा भन्छन्, हजुर यहाँ झर्नुहोस् त कति काम छ यहाँ। है बा, म ध्यानमा बसेको छु। भोले बाबाले मग्न ध्यानमा मग्न हुनुहुन्थ्यो। देवताहरू अति रुन थाले, अति चिन्तामा बावजुद भइसके पछाडि, धेरै चिन्तामा व्यग्र भइसके पछाडि होइन यसो गर्नु हुँदैन, आफ्ना सन्तान रोएको कुन चाहिँ आमाले देख्न सक्छ, आफ्ना भक्त रोएको कसले देख्न सक्छ, साम्ब सदाशिवजीले देख्न सक्नु भएन। लौ त बाबा साह्रै चिन्ता परेर मलाई बोलाएका होला, चिन्ता नगर, तिम्रो चिन्ता, तिम्रो दुःख, तिम्रो पीडा हरण गर्ने मेरो जिम्मा भो। भोले बाबाले भन्नुहुन्छ, ए के भो बाबु, किन आत्तालिँदै आएको, तिमीलाई के आपत पर्यो, कसले केही गर्यो कि, स्वर्गलोकमा केही आपत आइलाग्यो कि आज मेरो शरणमा पर्न आएका छौ भनेर सोधेको खण्डमा ओहो हे भोले बाबाहरू त त्यस्तो केही पनि होइन, एउटै विकल्प, एउटै नीति, एउटै गाथा र एउटै पीडा छ जो हजुरलाई सुनाउँदैछौ। के छ त भन्दा ब्रह्मा र विष्णु झै झगडा गर्नुभएको छ, एक आपसमा अत्यन्तै चिन्तामा व्यग्र हुनुहुन्छ। त्यति भइसके पछाडि ओहो चिन्ता नगर भनेर एउटाले अर्कालाई कसैले पाशुपतास्त्र कसैले माहेश्वर अस्त्र प्रयोग गर्न थाल्नु भएको छ। अति चिन्ता भइसके पछाडि हामी हजुरको उपरमा आएका हौँ भनिसके पछाडि ओहो चिन्ता नगर, के गर्ने कसो गर्ने त भन्दा ज्यादै ज्यादै डरलाग्दो डरलाग्दो त्यत्तिकै बेलामा साम्ब सदाशिवजीले भन्नुभयो चिन्ता नगर, म छु, म छु, चिन्ता नगर भनिसके पछाडि ब्रह्मा र विष्णु विवाद भइरहेको ठाउँमा भगवान साम्ब सदाशिवजी के गर्नुभयो त भन्दा आफ्नो शिवलिङ्गको आकार ठुलो आकार बनाएर त्यहाँ लिएर जानुभयो। शिवलिङ्गको आकार ठुलो आकार बनाएर जानुभयो। त्यति भइसके पछाडि ज्यादै डरलाग्दो स्तम्भ जसै गरेर ठुला ठुला पोलहरू हुन्छन्, अति घनघोर ठुलै न ठुलो साम्ब सदाशिवजीको शिवलिङ्ग अति ठुलो शिवलिङ्ग देखिसके पछाडि निराकार आदि अन्तररहित ज्यादै डरलाग्दो अग्निस्तम्भ स्वरूप त्यहाँ देख्नुभयो। तत्पश्चातमा ब्रह्मा र विष्णुले यो ज्योतिर्मय यसो जलजलाकार छ, अत्यन्तै शक्तिमय छ, तेजोमय छ, अब यो के हो, यो कहाँ छ, यसको टुप्पो कहाँ हो, फेद कहाँ हो, कसले पत्ता लगाउने भनेर एक अर्कामा वाद विवाद गर्न लाउनुभयो। अब टुप्पो र फेद पत्ता लगाउनु पर्यो भनेर प्रयास गर्दै गर्दै जानुभयो। लौ तिमी फेद पत्ता लगाऊ, म टुप्पो पत्ता लगाउँछु। त्यसो भइसके पछाडि यसो जाँदै जाँदै जानुभयो। अलि पर अलि पर जाने बेलामा ब्रह्माजी हाँसको शरीर धारण गरेर त्यो शिवलिङ्ग साम्ब सदाशिवजी निराकार बनेर बस्नुभएको, त्यसको शिवलिङ्गको टुप्पो पत्ता लगाउनको निम्ति हाँस बनेर जानुभयो ब्रह्माजी। त्यसै गरेर हरिले चाहिँ के गर्नुभयो त भन्दा अह यसको त भुइँ कहाँ छ, यसको फेद कहाँ हो पत्ता लगाउनुपर्छ, जड पत्ता लगाउनुपर्छ, अब मैले चाहिँ यसको काण्ड पत्ता लगाउँछु भनेर विष्णुजी जड पत्ता लगाउनको निम्ति अग्रपङ्क्तिमा तल तल खोज्दै खोज्दै जानुभयो, धेरै तल तलसम्म खोज्दै जानुभयो। अब विष्णुले के भन्नुभयो त भन्दा अलि पर जाँदा केही पनि देख्नु भएन। वराह रूपी हरि स्वरूप धारण गरेर जानुभयो विष्णु, वराह अवतार सुँगुरको स्वरूप लिएर पानी मुनि गएर खोज्दै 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 जानुभएको, पत्ता लगाउन सक्नु भएन। युद्धभूमिमा यसो अह यो साम्ब सदाशिवजीको शिवलिङ्गको फेद भेटिएन, मैले सकिनँ भेट, यो त व्यर्थ रहेछ, यो त बडो दिव्य तेज रहेछ, म त अह मै हुँ भन्थेँ, तर अह मैले पनि फेद पत्ता लगाउन सकिनँ, क्षम्यताम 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 भन्नुभयो विष्णुजी। लौ अब मैले हारेँ भन्नुभयो। तर अलि पर जानुभयो, यसो पर पर जाने बेलामा अब ब्रह्माजी चाहिँ के गर्नुभयो त भन्दा हाँसको स्वरूप धारण गरेर, हाँसको शरीर धारण गरेर जानुभएको टुप्पो पत्ता लगाउँछु भनेर। कहाँ छ त यो शिवलिङ्गको टुप्पो भनेर पत्ता, निराकार साम्ब सदाशिवजी हुनुहुन्थ्यो, निराकारको स्वरूपै हुन्न, तत्त्वै हुँदैन। अब यो निराकार केही देखिन्छ त? पहिले पहिले एकचोटि पढ्न आउँथ्यो नि किताबमा, हे बाबु बिहान उठेदेखि बेलुका उठेसम्म जहाँ जान्छौ यो आकाश जहाँ गएर सकिन्छ त्यहीँसम्मको भूमि तिम्रो भनेपछि के गर्नु? आकाश कहीँ सकिन्छ त? कहीँ पनि सकिनेवाला छैन। आकाश घुम्दै फिर्दै यहीँ आइन्छ तर आकाश सकिँदैन। यताबाट यो पृथ्वी पनि त अन्डा आकारको छैन त, घुम्दै घुम्दै गयो फेरि यहीँ फर्केर आइएला, कति माइलका माइल हिँडिसके पछाडि यहीँ फर्केर आइएला, तर यो आकाश सकिँदैन। सकिन्छ त? आकाश सकिँदैन। त्यसो भइसके पछाडि ओहो के गर्ने कसो गर्ने होला भनेर कसलाई त भन्दा ब्रह्माजीलाई साह्रै चिन्ता आइलागेछ, यदि मैले टुप्पो पत्ता लगाइनँ भने युद्धमा म हार्ने भएँ, जसले तिमीले फेद पत्ता लगायौ भने तिमीले जित्यौ, तिमीले फेद पत्ता लगाएनौ भने चाहिँ तिमीले हार्यौ, यदि पत्ता लगायो भने जसले पत्ता लगाउँछ त्यसैले जित्छ। त्यति भनिसके पछाडि जानुभएको ब्रह्माजीलाई अचम्म लागेछ, अचम्म लाग्यो। अब के गर्ने कसो गर्ने होला भनेर अति गलेर थाकेर है अति गल्नु भएछ ब्रह्माजी। यसो बसिरहनु भएको थियो, बसिराखेको बेला टुप्रुको टुप्रुको फुल खसिरहेको रहेछ। फुल क्या पुष्प आफै खस्छ खस्दैन, जस्तै पुष्पहरू आफै भुइँमा खस्ने र सुगन्ध पैदा गर्ने पुष्पहरू हुन्छन्, जुनमा गलैचा भन्छन्, केतकी भन्छन्, पहाडतिर केतुकी फुल भनी भन्छन्, कतै केतकी भन्छन्, यता दाङतिर गएपछि कतै कतै गलैचा पनि भन्छन् है, गलैचा भन्छन्। एउटा फुल हुन्छ पहेँलो पहेँलो फुल हो, यस्तै यस्तै हुन्छ, कोही सेतो सेतो पनि हुन्छ, सेतो सेतो अलिअलि सेतो अलिअलि पहेँलो घिउ कलरको हुन्छ। त्यो फुल भुइँमा खस्यो अति मगमग बास्ना आउँछ। त्यो भुइँमा खसिराखेको देख्नु भएछ हाँस बनेर जाँदा ब्रह्माजीले। अब आफू अति गल्नु भएको खोज्दै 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 जाँदा कहीँ पनि पत्ता लगाउन सक्नु भएन। निराकार साम्ब सदाशिवजीको शिवलिङ्गको त्यो माथिल्लो आकार, माथिल्लो स्थान अर्थात् टुप्पो पत्ता लगाउन सक्नु भएन। अब त्यो केतकीलाई देख्नु भएछ सधैँभरि फुल खसिराखेको छ, ए केतकी, कुरा गर्न लाउनुभयो, केतकी किन बोल्दैनौ, बोल न भन्दा केतकीलाई सोध्नुभयो। सोधिसके पछाडि केतकीको त्यो वृक्षले स्वरूप धारण गरेर भन्न थाल्यो, हजुर ओहो ब्रह्मदेव प्रणाम, जय होस्, एउटा कुरा भन्छु भन्दै है बा भन्नुभयो। के भनौँ हजुर? अनि तिमी कहिलेबाट पुष्प खसाएर बसिराखेका छौ यहाँ भन्दा हजारौँ वर्ष भयो, हजारौँ वर्ष भयो यहाँ मैले पुष्प गिराउँदै बस्दै गरिराखेको छु, कसैले टिपेको छैन, खै कसैले लगाएको छैन। त्यति भइसके पछाडि एउटा कुरा, तिमीले यो शिवलिङ्गको टुप्पो पत्ता लगाउन सकिन, मैले हेर त आज युद्ध हार्ने भएँ, मैले युद्ध हार्ने भएँ, अब के गर्नु कसो गर्नु? विष्णु र म विष्णुले फेद पत्ता लगाउन गएका, मैले यसको टुप्पो पत्ता लगाउन आएको, मैले सक्दै सकिनँ, मलाई के गर्ने होला, तिमीले कृपा गर, कृपा गर भनिसके पछाडि ओहो तपाईँले भनेको त ठिकै हो, चिन्ता नगर्नुहोस्, केही भन्छ भने भन्नु पर्यो नि त। सल्लाह दिने सत्य सल्लाह दिनु है। यहाँ हेर्नुहोस् है के हुन्छ त भन्दा, कसैले माग्यो भन्दैमा, कसैले सल्लाह माग्यो भन्दैमा ज्ञान छैन भने अज्ञानको सल्लाह नदिनु। ए बाबा मलाई त थाहा भएन नि बा, ऊ त्यो फलानालाई थाहा छ, बरु त्यहाँ जाऊ त सोधा त। ए बा स्वर्गद्वारी जाने बाटो कता हो भन्दा ऊ यतातिर जाने भनेर उता कहाँ रे बेलातिर बताइदिएर हुन्छ? हुँदैन नि त। सतबरिया कोलपुरतिर बताइदिने कि यता जाऊ, घोराइबाट माथि गए पनि हुन्छ, भालुबाङबाट यता लाए पनि हुन्छ, यसरी बताइदिने। बाटो थाहा पाइदिन भने खै बा मैले त थाहा पाइनँ भने के सकिन्छ? केतकीले भनेछन् चिन्ता नगर, मैले पुष्प गिराउँदै गिराउँदै आइराखेको छु, मैले टुप्पो पत्ता लगाएँ भनेर जाऊ केही हुँदैन, जाऊ। अब कसले भन्थ्यो भन्दा सारा मलाई ल्याउन त त्यसो भए। केतकीले भनेको मैले टुप्पो पत्ता लगाएँ भन्दैन, ल जाऊ। ब्रह्माजीले भन्नुभयो यस पुष्पवती, हे पुष्पपति, हे पुष्पका पनि पति, तिमी जहिलेबाट खस्दैछौ त्यहीलेबाट म यदि शिवलिङ्गको टुप्पो पत्ता लगाउन आएको भए पनि देख्दो रहेनछु। लौ ठिकै छ, त्यस कारणले मैले टुप्पो देख्न नसकेको हुनाले तिमीले मलाई के गर्यौ त भन्दा एउटा आधार त दियौ नि, त्यत्तिकै भन्नु भएन, अर्कालाई टेकेर त भन्न पाइयो नि। कहिले कहिले विद्वान हुन्छन् नि, विद्वान गुरुलाई गुरु यस्तो के गरौँ गुरु भनेर सोध्नु। जस्तै हामीले यहाँ यज्ञ गर्न सुरु गर्न थालियो, विद्वान गुरुहरूको सल्लाह ल्याइयो, ए बाबु यो शुक्र अस्त भएको बेलामा यज्ञ प्रारम्भ गर्न हुन्न नि बाबा, शुक्र अस्त भएको बेलामा, बृहस्पति अस्त भएको बेलामा यज्ञ प्रारम्भ गरियो भने त्यो उचित हुँदैन, न्यायोचित हुँदैन, शास्त्रोक्त प्रणाली अनुसार त्यो त्यति उचित हुँदैन, विधि विधानले दिँदैन नि, त्यसो नगर्नु, यज्ञ चाहिँ हुँदैन। कथा सुनाउने इत्यादि चाहिँ गर्न मिल्यो, तर यज्ञको आकार दिने हो र यज्ञ नै मान्ने हो भने चाहिँ हुँदैन भन्नुभयो। के गर्दा हुन्छ त भन्दा सुतक लाग्नुभन्दा अगाडि प्रारम्भ गरिएको छ। यदि यज्ञको बिचमा सुतक परेको छ, अन्तिममा पनि सुतक सकिसके पछाडि समापन गरिएको छ भने सुतकको कुनै पनि प्रभाव हुँदैन। अब यसलाई अझै बुझाउँदा नान्यमुखी श्राद्ध गणेश पूजा गर्छन् गर्दैन घरमा? बिहे गर्दा होस् या सप्ताह लगाउँदा होस्, नान्यमुखी श्राद्ध गरेर गणेश पूजा गरेर चिठी बाँडिन्छ हो होइन? यदि त्यसो गरियो भने कोही बित्यो भने पनि, कसैले सन्तान जन्मायो भने पनि दोष लाग्दैन भन्छन्, हो कि होइन? हो, नीतिको गाथा यही हो, तथ्य यही हो। र हामीले पनि सुतक लाग्नुभन्दा अगाडि होइन भने साउनको 1 गतेदेखि साउनको 31 गते भन्थ्यौँ नि, त्यसो गर्न मिलेन। फलाना गुरु भनिन्छ, फेरि यति पढेका गुरु आउनु भएको थियो हाम्रो कथा सुनाउनु भन्नु होला, खै गुरुले के पढेछन् के जानेछन् भनेर फेरि हामीलाई प्रश्न आउँछ नि त। सजिलो छैन नि यहाँ, ओहो मान्छेले ठाउँ पायो भने त फेरि तानेको ताने गराउँछन् नि। त्यो बुनेको स्वेटर, धागोले बुनेको स्वेटर हुन्छ हुँदैन, त्यो एउटा ठाउँबाट मेसो तान्ने भने त तान्दा तान्दै तान्दा तान्दा त्यसको अस्तित्वै सकिन्छ नि सबै है। त्यो भएर जानी जानी कुनै गल्ती नगर्नु। तत्पश्चात हामीले सुतक सुरु हुनुभन्दा अगाडि नै यज्ञ प्रारम्भ गऱ्यौँ। सुतक सकिसके पछाडि 25 गते सकिन्छ, 26, 27 गते 28 गते लाग्ने बेलामा चाहिँ सुतक सकिन्छ साउनको। हो, साउनको 27 गते अमावस्या तिथि परेको छ। त्यही औँसीको दिनमा पितृलाई सम्झेर, स्वर्गीय पतिलाई सम्झेर, स्वर्गीय छोरा, स्वर्गीय आफन्त, स्वर्गीय माइती सबैलाई सम्झेर त्यो अमावस्या औँसीको दिनमा बत्ती बाल्ने भनेर साउनको 27 गते औँसीको दिनमा हे औँसी बारो गाई तिहारो भैले भन्छ नि भन्दैनन्? हो, औँसीको बेलामा अँध्यारो बेलामा दीप प्रज्वलित गरेर लक्ष्मीलाई घरमा आगमन गरिन्छ गरिँदैन? हो, त्यस्तै गरेर पितृलाई पनि मुक्ति दिलाउनको निम्ति साउनको 27 गते करोड दीप प्रज्वलन गर्ने। जम्मा गर्दै गरौँ अब यताउता है। मैले 50,000 बनाएको छु, मैले 1 लाख रुपियाँ 1 लाख बत्ती बनाएको छु, ल अहिले प्रज्वलन गर्ने। यो देउखुरीको क्षेत्रमा पहिलो पटक ऐतिहासिक यज्ञ बनेको यो हाम्रो सुअवसर हो भनेर यज्ञ यो यस यज्ञमा चाहिँ करोड दीप प्रज्वलन गर्ने। आफूले नजानेको कुरा बताउनु भयो कसले त भन्दा केतकीले। केतकीले बताइदिइसके पछाडि चिन्ता नगर्नुहोस्, हजुरले जे भन्नुभयो म त्यही गर्छु भन्नुभयो। कालान्तरमा गएर फर्केर जानुभयो, ब्रह्माजी पनि फर्केर जानुभयो।
लौ फर्केर जाऊ, टुप्पो भेटाएँ भनिदेऊ। ए कति हिँडे हिँडे गर्ने, हिँड्या हिँडेछौ, दुःख भयो नि त। ल हेर बुढा मान्छेलाई, जाऊ अँ देखेँ भनिदेऊ, मेरो नाम ल्याऊ। विष्णु पनि जानुभयो पातालभरि जताततै खोज्दा खोज्दा केही पनि नभेटिसके पछाडि अब फर्किएर विष्णु पनि साम्ब सदाशिवजी भएको ठाउँमा आउनुभयो। आइसकेर भन्नुहुन्छ, हे भोले बाबा मलाई माफ गर्नुहोला, मैले सकिनँ, हजुरको फेद पत्ता लगाउन सकिनँ। भन्दै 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 भोले बाबा भएको ठाउँमा नजिकै आएर शरण पर्नुभयो। अब भन्न थाल्नुभयो विष्णुले, के भन्नुहुन्छ त भन्दा भोले बाबालाई, हेरी पाउ पाई शिवजी पर्छु चरण, पाउ पायौँ शिवजी पर्छौँ चरण, चरण पर्छौँ शिवजी त्यौँ न शरण हो, पाउ पायौँ शिवजी
पर्छौ चरण,
चरण पर्छौँ शिवजी देऊ न शरण।
हरे चरण पर्छौ शिवजी ल्याउन शरण।
जय हो। हरि बोल।
जय हो।
हो पाउ पायौँ शिवजी पर्छौँ चरण, चरण पर्छौँ शिवजी देऊ न शरण हो।
पाउ पायो शिवजी पर्छौ चरण, चरण पर्छौ शिवजी देऊ न शरण।
साम्ब सदाशिव भगवानको
जय जय हो। पाउ पर्छौ शिवजी देऊ न चरण, चरण पर्छौ शिवजी ल्याउन शरण। पाउ पायो शिवजी पर्छौ शरण, चरण
पर्छौ शिवजी देऊ न शरण। पाउ पायो शिवजी पर्छौ चरण, चरण पर्छौ शिवजी देऊ न शरण।
जय हो।
हरि बोल।
हरे पाउ पायो
शिवजी पर्छौ चरण, चरण पर्छौ शिवजी देऊ न शरण हो। पाउ पायो शिवजी पर्छौ चरण, चरण पर्छौ शिवजी देऊ न शरण।
हरे
शरण पर्छौ शिवजी देऊ न शरण, हरि हरि शरण पर्छौ शिवजी देऊ न शरण। जीवलो साम्ब सदाशिव भगवानको आनन्द कन्द भगवानको
जय जय हो। जय जय हो।
जीवलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको
जय जय हो।
आजको आनन्दको
जय जय हो।
साम्ब सदाशिवजी, हे भगवान, हजुरको मैले पाउ पाएँ, म हजुरकै चरणमा पर्छु, यही चरणमा परेको छु, मलाई शरण दिनुहोस्। म जति मैले सकिनँ, मैले झुटो बोल्न पनि सकिनँ, मैले हजुरको फेद पत्ता लगाउन पनि सकिनँ, यो शिवलिङ्गको पत्ता लगाउन सकिनँ भनिसके पछाडि यसो चिन्तन गर्न लाउनुभयो। यसो हेर्दै हेर्दै जानुभयो। अब भन्दै भन्दै जानुभयो, ओहो के गर्ने कसो गर्ने होला। अब विष्णुलाई भन्नुहुन्छ, ए विष्णु चिन्ता नगर, म छु। ए बा अह रुनी होइन, केही भेटिएन, गर्दा गर्दै काम बनेन भनेर रोएर हुन्छ कहीँ, चिन्ता नगर म छु।
कहिले हरायो बाटोमा हिँड्दा राम्रो भर घर तल बुझेर आएको, पैसा हरायो के गर्ने? चिन्ता नगर, अब रोएर हुन्छ, म छु त नि भनिदियोस् कसैले, कति आनन्द लाउँछ लाउँदैन है। ए आमा म त फलानु ठाउँ जाँदै थिएँ, साह्रै गाह्रो भयो आमा मलाई, के पिर गर्छस्, चिन्ता नगर म छु। आनन्दले निर्धक्कताको साथमा, निर्धक्कता अलि अगाडि अगाडि आइयो भने गर्मी।